पनि आमाले आफ्नो सन्तानको लागि आफ्नो ज्यान दिन्छन्, तर म आमा भएर आफ्नै सन्तानको कसरी ज्यान लिन सक्छु?
तैँले यो बच्चा जन्माइस् भने पनि यो समाजले तेरो बच्चालाई बाँच्न दिँदैन।
मलाई सहयोग गर्नुहोस् आमा।
पहिलो कुरा म तेरो आमा होइन।
आमा भन्ने अधिकार शकुन्तलाको गर्भमा भएको बच्चाले दिएको छ आमा।
म मेरो बच्चा फाल्न जाँदैछु। म आफ्नो प्राण आफैले च्यातेर बाहिर निकाल्दैछु। यो निर्दोष ज्यानको बलिले सबैको अनुहारमा मुस्कान ल्याउनेछ।
सरी समीर, मैले अर्को कुरा सुनेर तिम्रो मायामा शङ्का गरेँ, मलाई माफ गरिदेऊ।
अब त अति भयो मुना, म तिमीलाई झेल्न सक्दिनँ।
जब जिन्दगी सम्बन्धमा बाँधिन्छ, त्यही बाँधेको डोरीले जिन्दगीभर पछ्याइरहन्छ। उड्न खोज्दा पखेटा कहिले पनि राम्रोसँग फिजाउनै दिँदैन।
तिम्रो सम्धिनीको कानमा सिसिरिएको बच्चा बोकेकी छे भन्ने कुरा मात्रै कानमा पस्यो भने तिमीहरूको सात पुस्ता सक्दिन्छ।
पैसा। पैसा।
यति बुहारीमा मैले ठुलो दोष देखेँ भने बुहारीलाई मात्र होइन, तिमीहरूको जिन्दगीमा सुद्धा आगो लगाइदिन्छु।
त्यही भएर त म अस्पताल जाँदैछु।
अनि किन खुसी छैनौ त?
म अस्पताल जाँदा सबै खुसी छन्, अनि सबैको खुसीमा म खुसी हुन परिहाल्यो नि। ल दिदी, म जति छिटो अस्पताल जान्छु त्यति नै खुसी नजिक हुन्छ। सुन्नु भएन।
शकुन्तला बहिनीको अवस्था हेर्दा पक्कै पनि उनीले केही न केही गलत कदम चाल्न खोज्दैछिन् जस्तो लाग्छ। गर्भमा भएको बच्चाकै कारण उनीले धेरै पीडा सहिरहेकी छिन्। कतै शकुन्तलाले गर्भको बच्चा फाल्ने कठोर निर्णय गर्छिन् कि भन्ने डर लाग्छ। आमा भएर आफ्नै गर्भको बच्चा फाल्न कठोर मन चाहिन्छ। शकुन्तला बहिनीको अवस्था हेर्दा उनीलाई त्यस्तै कठोर निर्णयतर्फ धकेलिँदै गएको जस्तो लाग्छ। आमा भएर आफ्नै गर्भको बच्चा फाल्ने कुरा म त्यो हुन दिन्न।
बुहारी, ए बुहारी, बाबु कहाँ गयो होला अन्त? बुहारी, हेर त यसको ताल, बाबु, बाबु, ओइ के हालत बनाएको यस्तो? अनि बुहारी खोइ त? बाबु के भयो, किन रुन्छस्? छोरा मान्छे भएर यसरी रुनु हुँदैन, अरूले देख्यो भने लाज हुन्छ।
किन रुनु हुँदैन मुवा? हामी छोरा मान्छेको चाहिँ मन नै हुँदैन र। मन दुखेपछि आँसु बगाउँदिन भन्दा पनि आफै बग्दो रहेछ मुवा। मेरो मन धेरै टुटेको छ। म आँसु बगाएर मेरो पीडा पखाल्न चाहन्छु मुवा। मलाई रुन दिनुहोस् बुवा, मलाई मजाले रुन दिनुहोस् बुवा, मलाई मजाले आँसु झार्न दिनुहोस्, म रुन्छु बुवा। म धेरैचोटि आफूले आफूलाई बलियो बनाउन कोसिस गरेँ, आँसु लुकाएर हाँस्ने नाटक पनि गरेँ, तर म भित्रभित्रै टुटिसकेको कारणले सकिनँ मुवा, सकिनँ। मलाई रुन दिनुहोस् बुवा, मलाई रुन दिनुहोस्। मेरो संसार एक्लिँदैछ, म एक्लो हुँदैछु बुवा, म भित्रभित्र टुटिसकेँ बुवा, मलाई रुन दिनुहोस् बुवा।
नरो बाबु, नरो नरो। अनि बाबु बुहारी खोइ त?
मलाई थाहा छैन बुवा, मलाई पनि नभनिकन कतातिर गई गई। मैले धेरै ठाउँमा खोजेँ तर कतै पनि भेटेको छैन।
खास कुरा के हो छोरा, तिमीहरू बिच के भइरहेको छ?
सकु शिशिरेको अँगालोमा बाँधिएको देखेर मैले सहन नसकेर सकुलाई त्यो शिशिरेको जिम्मा लगाउन त्यही शिशिरेको घरमा जाँदै थिएँ, तर बिच बाटोबाटै सकु कता हराइन् हराइन्।
अङ्गालो हालेकै भरमा बुहारीलाई शिशिरको जिम्मा लाउँछु भन्ने कुरा चाहिँ मैले पत्याइनँ। सत्य कुरा के हो मलाई नढाँटिकन भन्।
तपाईँले सत्य सुन्न सक्नुहुन्न मुवा, र मैले भन्न सक्दिनँ। त्यो कुरा भन्न मसँग हिम्मत छैन मुवा।
बाबु कुरा के हो, हिम्मत गरेर भन्, म सुन्न तयार छु।
शकुन्तलाको गर्भमा बच्चा छ मुवा।
कसको
मैले भन्नु बाहेक अरू केही पनि विकल्प रहेन सकु, मलाई माफ गरिदेऊ।
भन्, कसको?
शकुन्तलाको गर्भमा भएको बच्चा मेरो
तेरो बच्चा बुहारीको गर्भमा?
होइन आमा।
म त यो कुरा सुनेर मेरो खुट्टा भुइँमै छैन। अनि बाबु तँ त खुसी छैनस् नि, किन यो बच्चा तेरो होइन र? बाबु किन बोल्दैनस्? बुहारीको गर्भमा तेरो बच्चा त हो नि।
खासमा हाम्रो बिहे अगाडि नै सकु गर्भवती थियो। समाजको डरले, परिवारको इज्जत जाने डरले, तपाईँको शिर झुक्ने डरले हामीले यो कुरा लुकाएका थियौँ मुवा। तर अब म यो सत्य कुरा लुकाएर बस्न सक्दिनँ मुवा।
बुहारीको पेटमा भएको बच्चा चाहिँ कसको हो?
त्यो बच्चा मेरो होइन,
अनि कसको हो?
त्यो बच्चा मेरो मात्रै होइन, हाम्रो हो।
हे भगवान, भगवानले मेरो पुकार सुन्नुभयो। म हजुरआमा बन्ने भए, त बाउ बन्ने भए, म हजुरआमा।
मुवा, मलाई माफ गर्नुहोस्, म सत्य भन्न सक्दिनँ। त्यो बच्चा शिशिरको हो मुवा। हे भगवान, तिमीले के खेल खेल्न खोजिराखेको छौ मेरो जीवनमा? मुवा मेरो बच्चा भनेर खुसीले नाचिरहनु भएको छ, तर यो सत्य होइन। सत्य कुरा म कसरी भनौँ? मैले सहेर झुटो बोलेर सबै खुसी हुन्छन्, तर मेरो मन कहिले खुसी हुँदैन। शकुन्तलाप्रति मेरो मन मरिसकेको छ।
बाबु बुहारी कहाँ गएकी होला?
हिँड खोज्न जाउँ। गर्भवती भएको बेलामा धेरै हिँड्नु पनि हुँदैन, तनाव पनि लिनु हुँदैन। हेत्तेरी, मैले पनि कसलाई भनिरहेको छु, यसलाई पो भनिरहेको छु, कहिले नभोगेकोलाई। त पनि बाउ भइस्, म पनि हजुरआमा भएँ। तँलाई पनि बधाई छ, मलाई पनि बधाई छ। हिँड, यस्तो बेलामा बुहारीलाई धेरै हिँड्नु दिनु हुँदैन के, हिँड खोज्न जाउँ।
म जान्न। मैले सकुको धेरै चित्त दुखाएको छु। मसँग रिसाकी छिन्। म गएँ भने आउन मान्दिनँ।
त्यसो भए म जान्छु नि त। ल ल, म गएँ।
आमा, मकै केलाइरहनु भा?
ए बाबु त आइस, अनि हुनेवाला बुहारीलाई पैसा दिस् त।
कहाँ दिनु आमा, उसलाई कहाँ कहाँ खोजेँ कहीँ भेटिनँ। अनि हाम्रो यो स्प्रे पनि बिग्रेको रहेछ, नयाँ लिएर आएको।
छोड्दे बाबु, पछि जालास्।
होइन नि आमा, उसलाई अहिले पैसाको एकदम खाँचो छ, त्यही भएर म उसलाई खोजेर भए पनि पैसा बुझाएर आउँछु।
जा त नि जा, मलाई पनि बुहारी हेर्न मन लागेको छ, लिएर आइज।
ए हो र आमा, ल म पैसा पनि बुझाउँछु, अनि आमाले देख्न मन गर्नु भएको छ भनेर उसलाई पनि लिएर आउँछु। ल यो राख्नुहोस्, म गएँ आमा।
ल ल ल ल ल ल, छिटो आइज है।
मेरो पछि पछि किन लाग्नुभएको दिदी?
तिम्रो आँखामा पीडा देख्छु बहिनी, कतै तिमीले गलत कदम चाल्न खोज्दैछौ जस्तो लाग्छ।
त्यस्तो के होइन दिदी,
बहिनी, घाउ लुकाउन खोज्दा त्यो घाउ निको हुँदैन, बरु भित्रभित्रै फैलिन्छ र अन्त्यमा त्यही घाउले ज्यान लिन्छ।
तर घाउ नै काटेर फाल्यो भने सबै ठिक भइहाल्छ नि।
तर त्यो काटिएको घाउ कहिल्यै नमेटिने दाग भएर बस्छ बहिनी, जसले तिमीलाई त्यो घाउलाई सम्झाएर तर्पाइरहन्छ। त्यसैले भन बहिनी, तिमीलाई के पीडा भएको छ? म छु तिम्रो साथमा। पीडा सुनाउँदा पनि आधा मन हलुङ्गो हुन्छ बहिनी।
केही पीडा छैन दिदी, म अहिले खुसी नै छु।
खुसी भएको नाटक गर्दैमा
मनको पीडा मेटिँदैन बहिनी। साँचो कुरा लुकाएर राख्दा त्यो घाउ झन् बल्झिन्छ। तिमीले मलाई केही नभने पनि तिम्रो पीडा तिम्रो अनुहारमै देखिन्छ बहिनी। म तिम्री आमा अनि साथी सरह हो। मन खोल।
केही पाउन केही गुमाउनु पर्दो रहेछ दिदी, अनि मात्र जिन्दगीले खुसी पाउने रहेछ।
केही पाउन केही गुमाउनु त यो संसारकै नियम हो बहिनी। केही गुमाउनु पर्छ भन्नाले के भन्न खोजेकी तिमीले? कतै तिमीले बच्चा गुमाउने कुरा त गरेकी होइनौ? यो कुराको कल्पना पनि नगर। बिचरा यो बच्चाको केही पनि दोष छैन। यसले जन्म लिन पाउनु यसको अधिकार हो। भन, के कुरा हो?
त्यस्तो केही होइन दिदी।
त्यसो भए त ठिकै छ, तर तिमीले झुट बोलिरहेकी छेउ जस्तो लाग्छ बहिनी। मैले तिमीलाई सम्झाउनु भन्दा पनि तिमी आफै बुझ्ने छेउ। हेर बहिनी, जिन्दगी गाह्रोमा हुँदा हाम्रो दिमागले सही तरिकाले काम गर्न छोड्छ। त्यही भएर म तिमीलाई केही कुराहरू सम्झाउन चाहन्छु। सम्झ त तिम्रो बच्चा मुस्कुराएको, सम्झ त त्यो बच्चाको कोमल हातहरू, सम्झ त साना साना खुट्टाले हिँडेको, अनि सम्झ त तिम्रो बच्चा मरेको।
मलाई धेरै गाह्रो भयो दिदी, एकछिन तपाईँको काखमा सुत्छु नि।
गौरी दिदी, छोरी हराई कहाँ गएकी होला त्यो? अब फेरि के लफडा हुने हो? त्यो सम्धिनी भनाउँदीले मलाई फोन गरेर तथा नाम गाली गरी। के गर्ने, गल्ती हाम्रै हो दिदी। अब के गर्ने होला?
अब के गर्ने अब के गर्ने भन्ने मात्रै त हो नि तिमीले। मैले भनेको कहिल्यै मान्ने होइन। अब तिमीलाई म के पनि भन्दिनँ।
दिदी, मैले तपाईँलाई काम लाए बापत पैसा दिएकी छु, सित्तैमा काम लाए जस्तो नगर्नु।
तिम्रो पैसा फिर्ता दिन्छु। मैले भनेको मानेको भए अहिले सबै कुरा ठिक हुन्थ्यो।
अब तपाईँको दिमागमा बच्चा मार्ने बाहेक अरू केही आउँदैन। फेरि त्यो निर्दोष बच्चाको के दोष छ र जतिखेर पनि बच्चा मार्ने कुरो गर्नुहुन्छ तपाईँले? हँ,
त्यसो भए एउटा उपाय छ।
के उपाय दिदी? तपाईँको यो उपाय पनि काम लाएन भने मैले दिएको पैसा सबै फिर्ता गर्नुपर्छ तपाईँले।
कति पैसा पैसा भनेको, तिम्रो पैसा फिर्ता गरिदिन्छु। ल अब म गएँ।
फेरि कहाँ जान लाग्नुभएको दिदी?
पैसा लिन घर जान लागेको। तिम्रो पैसा फिर्ता गरेँ भने तिम्रो अनुहार पनि हेर्दिनँ।
नरिसाउनु न दिदी, तपाईँले मलाई यस्तो अवस्थामा छोड्नुभयो भने सोच्नु त मेरो के हालत हुन्छ। म त तनावले छटपटिएर मर्छु होला हौ दिदी। यता छोरीको तनाव, उता सम्धिनीको धम्की, मेरो छाती भतभती पोलिरहेको छ।
अब तिमी मरे पनि मर, मलाई केही मतलब छैन। जतिखेर पनि वचनले घोचेको छ घोचेको छ। मेरो पनि मन हो, मलाई पनि दुख्छ। कति सहनु हौ? तिम्रो छोरीले यस्तो गल्ती गरेकी छे कि जुन समस्याको समाधान जे गरेर नि हुँदैन। त्यो बच्चा मार्न सिवाय अरू कुनै उपाय छैन। अनि म के गरौँ? अर्को उपाय निकालेको थिएँ मैले, भन्दिनँ अब, गएँ म।
दिदी, ए दिदी, गौरी दिदी, अर्को उपाय भनेको के हो भन्नु न।
यो सबै त्यो सिसिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो चक्कु। त्यो सिसिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो। त्यो सिसिरेको बच्चाले गर्दाखेरि यो सब भएको हो। त्यो सिसिरेको बच्चाले गर्दाखेरि यो सब बिग्रियो।
के हो बहिनी? म जानुपर्छ दिदी अस्पताल।
म पनि तिमीसँग जान्छु। म तिमीलाई एक्लै जाने दिन्न अस्पताल।
म एक्लै जान सक्छु दिदी, मेरो कति चिन्ता लिनुहुन्छ।
मलाई तिम्रो चिन्ता भन्दा पनि यो बच्चाको चिन्ता लाग्छ बहिनी। केही समयपछि त यो बच्चाले यो धरतीमा पाइला टेक्छ।
तर दिदी, यो स्वार्थी दुनियाँमा जन्मिनुभन्दा नजन्मेकै बेस हुन्छ। यसको भविष्य दुःखै दुःख छ। यसको आफ्नो बाउ आफ्नो साथमा हुँदैन, अर्कैलाई बाउ भन्नुपर्छ। समाजले कति वचन थुपार्छन् होला, सोच्दा पनि डर लाग्छ दिदी।
प्रताप ज्वाइँले आफ्नै बच्चा भनेर हुर्काउनु हुनेछ। म यो कुरामा ढुक्क छु।
प्रतापलाई यो बच्चा मन परेको छैन दिदी। हुन त कसले अर्काको बच्चालाई आफ्नो बच्चा भन्न सक्छ र दिदी? मुखले स्वीकारे पनि मनले स्वीकार्न नसक्दो रहेछ।
बहिनी, प्रताप ज्वाइँले यो बच्चा स्वीकार्छु भनेरै तिमीले प्रताप ज्वाइँसँग बिहे गर्ने निर्णय गरेकी होइनौ र? अहिले आएर यस्तो कुरा गर्न पाइन्छ?
त्यो निर्णय आज गलत ठहरियो। ठिकै छ, अब यसको भाग्यमा जे लेखिएको छ त्यही हुन्छ।
तिमीहरूको निर्णयमा यसको भाग्य निर्धारण गर्न मिल्दैन। बरु जन्माएर मलाई देऊ, म बनाउँछु यसको भाग्य। हिँड जाऊँ।
जाने दिदी, तर म एक्लै जान्छु।
अनि म जाँदा के हुन्छ?
तपाईँ गयो भने अलक्षिण लाग्छ। तपाईँ एउटा विधवा हो भन्ने कुरा तपाईँलाई थाहा छैन? हे भगवान, मैले के बोलेँ? मेरो मुखबाट निस्केको विषले मेरो आफ्नो दिदीलाई घाइते बनायो। दिदी, मलाई माफ गर्नुहोस्। म रिसमा अन्धी बने। बच्चा फाल्ने पीडा म एक्लै सहन्छु, तर यो पीडा तपाईँलाई म दिन चाहन्न।
यो बोली तिम्रो हुँदै होइन बहिनी।
राम्रोसँग चिन्छु। यो त तिम्रो बाध्यता, पीडा र परिस्थितिको दबावले गर्दा बोल्न बाध्य भएकी हो। शकुन्तला बहिनीले मलाई जे भने पनि, शकुन्तला बहिनीले जे गर्न खोजे पनि म बहिनीको साथमै हुनुपर्छ।
अब त भन्नुहुन्छ नि दिदी अर्को उपाय।
यही उपाय भनेरै आफ्नो कमाइ खाने काम छ। अब माम खानालाई काम नगरी हुँदैन।
पहिला म तपाईँको उपाय सुन्छु अनि मात्र दिन्छु। अब तपाईँलाई यो पैसा बिना रोक्न नसकिँदो रहेछ।
बहिनी, पैसा भन्ने यस्तो चिज हो कि जसले टाढाको मान्छे नजिक, नजिकको मान्छे टाढा बनाइदिन्छ। पैसाले आफ्नै रगतलाई बिर्साएर पराई बनाइदिन्छ। पैसा हेर्दा कागज जस्तो देखिन्छ, तर त्यही पैसामा अदृश्य शक्ति छ, भगवान जस्तै शक्ति। पैसा त भगवानै हो।
भगवान मात्र होइन है दिदी, पैसा भनेको चिज राक्षस पनि हो। कठिन अवस्थामा परेकाहरूको लागि भगवान हो। पैसाले सही र गलत छुट्याउन सक्दैन, आफ्नो र पराई पनि छुट्याउन सक्दैन। मैले पैसा दिएर तपाईँलाई मार्न लाएँ भने यो पैसाको लागि तपाईँलाई मारिदिन्छन्। त्यसैले पैसा राक्षस पनि हो, भगवान पनि हो। यस्तो कुरामा भुल्नुभन्दा उपाय के हो भन्नुहोस्।
हेर बहिनी, बच्चा फाल्ने कुरा सम्भव नभएपछि अर्को उपाय भनेको शिशिरसँग शकुन्तलाको बिहे गराइदेऊ।
दिदी, तपाईँले यस्तो बोल्ने हिम्मत कसरी गर्नुभयो? तपाईँलाई थाहा छ होइन तिनीहरूसँग मेरो कस्तो दुश्मनी छ भनेर? बरु मेरी छोरीलाई मैले मेरै हातले जिउँदै मारिदिन्छु, तर त्यो परिवारमा मैले मेरी छोरीलाई बिहे गरेर दिन्न।
यस्तै घमण्ड र रिसले गर्दाखेरि त्यत्रो शक्तिशाली रावण मर्यो। तिमी पनि यस्तै रिस र घमण्ड देखाउ न, त्यसपछि तिमीलाई घातमा जलेको छिट्टै हेर्ने दिन आउँछ। बलले होइन बहिनी, दिमागले काम गर, दिमागले।
तपाईँले भन्न खोज्नु भएको कुरा मलाई अलिकति पनि चित्त बुझेको छैन दिदी। मैले कसम खाएको थिएँ त्यो परिवारसँग मैले कुनै पनि सम्बन्ध जोड्दिनँ भनेर। के मैले मेरो त्यो कसम तोड्नु?
तिमी विनाश चाहन्छौ कि शान्ति?
शान्ति चाहन्छु दिदी म।
तिमी शान्ति चाहन्छौ होइन? त्यसो भए मेरो कुरा ध्यान लिएर सुन। तिम्रो छोरीले शिशिरसँग बिहे गर्यो भने समाजको मुख पनि तालिन्छ र तिम्रो पनि इज्जत जोगिन्छ, बिस्तारै राम्रो हुँदै जान्छ। त्यसपछि छोरीलाई प्रयोग गरेर त्यसको परिवारसँगको दुश्मनीको बदला लिन सकिहाल्छौ। तिनीहरूले पनि मायाको नाममा प्रकाशलाई प्रयोग गरेर अनितालाई घात गरेका थिए। हामीले पनि त्यस्तै गर्नुपर्छ। कस्तो लाग्यो मेरो उपाय?
यो हो नि त उपाय भनेको। तपाईँको दिमागलाई मैले माने दिदी, माने। अब आउँछ खेल खेल्न मजा।
डरायो मुना? नडराउ, म हो। अनि मलाई भेट्न यस्तो हतार है?
समीर, तिमी यहाँ कसरी?
किन मुना, म यहाँ भएर किन अचम्म माने कि? झन् म तिमीलाई फोन नगरिकन यहाँ भेटेर सरप्राइज दिन्छु भनेको। कस्तो लाग्यो मेरो सरप्राइज?
अनि फोनमा किन मलाई बचाऊ भनेर फोन गरेको त?
कसले फोन गर्यो? झन् मेरो मोबाइलमा ब्यालेन्स नभएर म तिमीलाई यहाँ भेट्न आएको।
अनि फोन गर्ने को हो त? तिम्रो आवाज बनाएर कङ्काल डाँडामा आइज भनेको थियो।
मलाई के थाहा त? त्यस्तो डरलाग्दो कङ्काल डाँडामा बोलाउने त्यो को हुन सक्छ? पक्कै तिम्रो दुश्मन हुनुपर्छ। तिमीलाई फसाउन यो चाल चल्दैछ। को हुन सक्छ तिम्रो दुश्मन?
खोइ थाहा छैन।
सोच न, हामीले त्यसलाई त्यसै छोड्न हुँदैन। फेरि त्यसले अर्को योजना बनाएर तिमीलाई मार्न सक्छ। तिमीलाई केही भयो भने त म जिउँदै मर्छु मुना।
कति माया गर्छौ है तिमीले मलाई। मैले पूर्वजन्ममा के पुण्यको काम गरेको थिएँ होला, त्यही भएर भगवान्ले तिमी जस्तो माया गर्ने मान्छे भेटाइदिनु भयो।
तिमीले मात्रै होइन, मैले पनि पूर्वजन्ममा राम्रो काम गरेको हुनुपर्छ, जसको कारण तिमीलाई पाएँ। धेरै धेरै धन्यवाद छ भगवान्लाई।
तर त्यो मान्छे को हो? जाउँ पुलिस केस गर्न।
पुलिस केस गर्नुभन्दा पहिला त्यो मान्छे को हो भनेर पत्ता लगाउनुपर्छ। आफ्नै मान्छे पनि पर्न सक्छ। पुलिस केस गरेर किन लफडा गर्नु?
अनि अब के गर्ने त?
मेरो विचारमा त्यो सन्ध्या दिदीले पो यस्तो गरेको हो कि?
हुन नि सक्छ। मसँग तिमीलाई खोज्ने कुरामा झगडा गर्दै थिए। राम्रो मान्छेको धेरै केटी हुन्छन् रे, तिम्रो त्यस्तो चक्कर त चलेको छैन नि? त्यस्तो थाहा पाए पनि म मरिदिन्छु।
मुना, जहाँ विश्वास हुँदैन त्यहाँ माया पनि हुँदैन है। यो केटीहरूको यही शङ्का गर्ने बानी मलाई मन पर्दैन।
केटीहरू रे? ऊ तिम्रो धेरै केटीहरू रहेछ।
ह्या, छोरी मान्छेसँग सकिँदैन भन्थे दाईहरूले, हो रहेछ। जे कुरामा पनि शङ्का गर्ने। मैले त नबोलिकन बस्नुपर्ने भयो, जे बोल्दा पनि शङ्का मात्रै गर्छौ।
समीर, समीर, तिमी नबोल्नु भए म पनि बोल्दिनँ।
मुना, मुना, सरी के मुना, मुना, अबदेखि म यस्तो गर्दिनँ के मुना, म तिमीलाई कहिले पनि दुःख दिन्न। सरी के मुना, अबदेखि म यस्तो कहिले पनि भन्दिनँ के। मुना, आज म तिमीलाई पिज्जा खुवाउँछु। हेर त तिमी कस्तो दुब्लाइसक्यौ।
पिज्जा खाने? म दुब्लाएर कति चिन्ता भएको है तिमीलाई। बरु तिमी चाहिँ मोटाउनु पर्यो। मान्छेहरूले के के भनेर जिस्काउँछ तिमीलाई। अनि अघि त पैसा थिएन भन्दै थियौ त।
मोबाइलमा पो छैन भनेको त गोजीमा त छ नि। पहिला सुरु तिमीलाई कसले फोन गरेको र त्यो को मान्छे हो भन्ने कुरा पत्ता लगाउनुपर्छ, त्यसपछि पिज्जा खान जाउँला। हिँड जाउँ।
ल जाउँ।
यही हो मैले बेच्न लागेको मेरो पुर्खौली खेत र यो खेतको लाल पूर्जा। बुवाले कहिले नबेच्ने भनेर राख्नुभएको थियो, तर म बाध्य भएर बेच्दैछु। सही दाममा किनेर मलाई सहयोग गरिदेऊ। ऋतुको अपरेसनको पैसा तिरेर उसलाई घर ल्याउनु पर्नेछ।
खेत त राम्रै छ, तर अहिले मलाई खासै किन्न मन छैन। तर तिम्रो बिरामीको अपरेसन भएको रहेछ अनि तिमीलाई पनि पैसाको खाँचो रहेछ, त्यही भएर मात्रै किन्न लागेकी। अहिले बजारमा चलेको रेट अनुसार चाहिँ म पैसा दिन सक्दिनँ।
अनि कति आउँछ त?
चलेको रेट अनुसार यो खेतको 7 लाख आउँथ्यो, तर अहिले म यो खेतलाई 3 लाख मात्रै दिन सक्छु। त्योभन्दा म 1 रुपियाँ पनि थप्न सक्दिनँ। दिन मन छ भने देऊ, दिन मन छैन भने नदेऊ।
7 लाख पर्ने खेतको जम्मा 3 लाख, यो त धेरै कम भएन?
अहिले देशमा मन्दी चलिरहेको छ, पैसाको अभावले बजार पनि सुस्त छ। यदि तिमीलाई तत्काल पैसाको आवश्यकता छ भने यही शर्तमा मात्रै म लिन सक्छु।
मलाई 4 लाख चाहिएको छ। मलाई 4 लाख दियो भने मात्र म यो खेत बेच्छु।
4 लाखमा नि सस्तै हो, लिँदै फाइदा होला। ल ठिक छ, तिम्रो अवस्था देखेर मलाई दया लाग्यो, नत्र त म लिँदिनँ थिएँ।
धन्यवाद तिमीलाई।
ल अब जग्गा पास गर्नुपर्छ। अनि यो जग्गा कसको नाममा छ?
बुवाको नाममा छ।
अनि बुवा कहाँ हुनुहुन्छ? बुवालाई लिएर मालपोत गइहालौँ, पास गरौँ, अनि मात्र म पैसा दिन्छु।
बुवा त अहिले इन्डिया हुनुहुन्छ।
त्यसो भए त पास हुँदैन, जग्गा धनी नभई कसरी पास हुन्छ? बुवालाई इन्डियाबाट बोलाउनु पर्छ।
मलाई पनि थाहा नदिकनै बुवा इन्डिया जानुभएको, अहिले त सम्पर्कमा पनि हुनुहुन्न।
त्यसो भए त हुँदै हुँदैन,
बुवा फर्किनु भयो भने पास गरिदिन्छु नि, हुन्न?
त्यसरी त हुँदैन। बुवा आउनु भएपछि यो जग्गा पास गर्नु नमान्नु होला, हुँदैन।
बरु म कागज गरिदिन्छु।
अह, हुँदै हुँदैन।
केही विकल्प त होला नि।
एउटा बाटो छ, बुवा मर्यो भनेर बुवाको मृत्यु दर्ता बनायो भने सबै सम्पत्ति तिम्रै नाममा हुन्छ। बरु मृत्यु दर्ता बनाउन म सहयोग गर्छु। मैले मान्छे पनि चिनेको छु। गाह्रो पर्दा काम नलाग्ने बाउ के काम?
मेरो बुवा मलाई जीवन दिने भगवान हो। मेरो बुवालाई जिउँदै मरेको घोषणा गर्न सक्छु भनेर तैँले कसरी सोचिस्? फेरि मेरो बुवाको बारेमा यस्तो कुरा दोहोऱ्याइस् भने तेरो जिब्रो काटिदिन्छु। बरु म आफ्नो जीवन बेच्न सक्छु, तर बुवाको जीवन कहिले पनि बेच्दिनँ। पैसाको लागि आफ्नै बाउको मृत्यु लेख्ने दिन आयो भने बरु म जिउँदै मर्छु, बुझिस्?
साले पक तँलाई खुब आफूले आफूलाई महान ठान्दो रहेछस्। मायाको नाटक गरेर शकुन्तलालाई भुँडी बोकाएर ऋतुसँग बिहा गरेर शकुन्तलाको जिन्दगी तहस नहस गरेको हामीलाई थाहा नभएको र अहिले आएर मसँग ठुल्ठुलो कुरा गर्दो रहेछ। बोका, यो झापडको बदला तँसँग नलिई म कहाँ छोड्छु र?
कङ्काल टाढा त एकदम डरलाग्दो ठाउँ अरे। मलाई त कस्तो जानु डर लागिरहेको छ समीर।
तिमी नडराउ, म तिम्रो साथमा छु। मसँग एउटा खत्रै योजना छ, हिँड।
उपाय त भन्नुभयो, तर दिदी त्यो शिशिरले शकुन्तलासँग बिहे गर्न मान्ला त? फेरि तपाईँकी सौताकी छोरी ऋतुसँग बिहे भइसकेको छ।
त्यही भएर त कुरा मिल्छ नि बहिनी। दुवैजनाले बिहे गरेर गल्ती गरे भन्छन् अनि मिल्छन्। शकुन्तलाले प्रतापलाई छोड्छे, शिशिरले ऋतुलाई छोड्छ। फेरि शिशिर र शकुन्तलाले एक अर्कालाई आफूभन्दा बढी माया गर्छन्। हामीले यिनीहरूलाई केही गरे पनि नगरे पनि यिनीहरू एक दिन एक भएरै छोड्छन्।
यो माया भन्ने कुरा नै यस्तै हो, मर्न र मार्न तयार बनाइदिन्छ। ठिक छ दिदी, अब खेल अगाडि बढाउन के गर्नुपर्छ?
खेल अगाडि बढाउने हो भने हामीले रणनीति बनाउनु पर्छ। तर अहिले शकुन्तलालाई खोज्न पर्छ।
कहाँ खोज्न जाने, कहाँ गयो कि होली? फेरि अन्दाजको भरमा कता कता खोज्न जाने भन्नु त? छोरी मान्छेलाई गाह्रो साह्रो परेपछि त्यसको जाने ठाउँ भनेको माइत हो, अनि यहाँ नै नआएपछि कहाँ खोज्न जाने? अन्दाजको भरमा खोज्यौ भने त समय मात्रै बर्बाद हुन्छ दिदी।
अन्दाज गर्नै पर्दैन नि। हामी पछि सम्झिने भनेकै त्यही अलक्षिणी विद्रोही सावित्रीलाई नै हो। त्यही जाउँ न खोज्न, भेटिहाल्छ नि।
कहाँ म एक्लै जान्छु त दिदी, तपाईँ पनि मसँगै जानुपर्छ।
मेरो छोरा घर आउने बेला भयो, म घर जानुपर्छ बहिनी। फेरि अहिले मेरो छोरा बुलेटको अब कुन चाहिँ केटीसँग लभ परे, फेरि आज देखाउन ल्याउँछु भनेर गएको छ। तिमी मात्रै खोज्न जाऊ न है।
फेरि कोसँग परेछ त लभ? एकचोटि घर बिग्रेको केटालाई सितिमिति कन्ने केटीले मन पराउँदैन।
खोइ त्यो त मलाई पनि थाहा छैन, हेरौँ को चाहिँ ल्याउँदो रहेछ।
अब जो ल्याए पनि घरको काम गरिहाल्छ, त्योभन्दा के चाहियो त तपाईँलाई?
जो ल्याए पनि बुढो मरेको विद्रोही त हुँदैन। त्यस्ता आइमाई अलक्षिणा हुन्छन्, घरमा कहिल्यै शान्ति हुँदैन। अब म घरतिर लागेँ, तिमी चाहिँ छोरी खोज्न जाऊ।
हुन्छ दिदी हुन्छ, म पनि छोरी खोज्न जान्छु। कहाँ गयो कि होला त्यो? अब म कहाँ खोज्न जाने होला? हे भगवान्, मेरी छोरीलाई केही पनि नहोस्, रक्षा गर है।
ल ल ल आऊ।
जाम।
नमस्ते, हजुरहरूलाई आजको प्रेमकथा कस्तो लाग्यो हेरेर हजुरहरूको सल्लाह सुझाव चाहिएको छ। अनि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला। अनि देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट छोडिदिनु होला। हजुरहरूको हामीलाई सल्लाह सुझाव चाहिएको छ। नमस्ते।